म डाक्टर गणेश गुरुङ। अब अहिले म अर्थोपेडिक सर्जन हो, चिफ कन्सल्ट्यान्ट अर्थोपेडिक सर्जन। दुई तिनवटा कारण छ होइन, जस्तो भनौँ न महिलाहरूमा स्पेसल्ली गर्भवती महिलामा चाहिँ दुई तिनवटा कारण छन्। एउटा चाहिँ अब हड्डी सम्बन्धी भन्नाले स्पेसल्ली ढाड दुख्ने, किन त्यो चाहिँ नि धेरै हुन्छ, पछाडि ब्याकको पनि तल्लो ढाड दुख्ने, माथिको ढाड दुख्ने र प्लस उनीहरूमा रगत के अरे क्याल्सियमहरूको कमी पनि हुन्छ। त्यो कारणले हो। किन तल्लो भन्यो, पहिला प्राइमरी स्टेजमा जब उसको गर्भाधान भएको बेलामा पनि भर्खरको अवस्थामा पेल्भिक कन्जेसनको कारणले ढाडमा दुखेर उहाँहरूलाई अप्ठ्यारो पर्ने र त्यो कारणले तल खुट्टासम्म दुख्ने हुन्छ। त्यस्तै गरेर पछि ठुलो जब बच्चा चाहिँ पेटमा ठुलो भइसकेको अवस्थामा पोस्चरको कारणले धेरै कुराहरूमा चाहिँ उसको ढाड दुख्ने अवस्था हुन्छ। त्यो बाहेकको बच्चालाई समेत खुवाउनु पर्ने र आफ्नो शारीरिक फिजियोलोजिकल्ली पनि उनीहरूलाई चाहिँ बढी क्याल्सियमको आवश्यकता भएको हुनाले त्यो बेलामा क्याल्सियमको कमीले गर्दा हात खुट्टाहरू दुख्ने, अरू अन्य अङ्गहरूमा दुख्ने, मसलमा हरू चाहिँ दुख्ने र अल्छीपनहरू हुने, आफूलाई चाहिँ जाँगर नआउने यस्तो कुराहरू हुनसक्छ। होइन, यसमा खासै त्यस्तो केही हुँदैन। उनीहरूले आफ्नो न्युट्रिसन राम्ररी ध्यान दियो भने मेरो विचारमा यसमा केही कुरा हुँदैन। एउटा कुरा चाहिँ त्यो, दोस्रो कुरा चाहिँ आफूले पोस्चर मिलाउनु पर्यो। पोस्चरमा बस्ने अघि नै मैले भने नि, अगाडिको जस्तो भनौँ न महिलाहरूको चाहिँ अगाडिको पेट बच्चा जन्मिसकेपछि अगाडि चाहिँ बढ्ने र पछाडि ढाडको चाहिँ धेरै प्रेसर हुन्छ। त्यो कारणले गर्दा उनीहरूले पोस्चर एडजस्ट गरेर मिल्नु पर्यो। त्यसमा एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ उनीहरूलाई राम्रो खालको न्युट्रिसन खाए गरिदियो भने त्यो किसिमको कुराहरू हुँदैन, पछिको त्यस्तो रेजिडुअल इफेक्टहरू हुँदैन। तर कोही कोही बेला कस्तो हुन्छ भने धेरै गर्भवती हुँदाखेरि चाहिँ अगाडि स्पोन्डाइलोलिस्थेसिस भन्छ, जस्तो चाहिँ हाम्रो ढाडको हड्डी चाहिँ अगाडि सर्ने प्रक्रिया चाहिँ बढी हुन्छ, किनभने अगाडिको कर्वेचर बढी भएको हुनाले होइन, त्यस्तो किसिमको हुनसक्छ। र अर्को चाहिँ के हो भने जब गर्भवती भएको बेलामा चाहिँ हाम्रो बच्चालाई बाहिर निकाल्नको लागि प्रत्येक लिगामेन्ट मसलहरू चाहिँ एकदम ल्याक्स भएको हुन्छ, एकदमै इलास्टिसिटी बढेको हुन्छ। किनभने हाम्रो थाहा छ तपाईँहरूलाई, सानो भजाइनल वालबाट त्यत्रो बच्चा निक्लिनको लागि हाम्रो बडीले त्यही किसिमको मेकानिजम डेभलप गर्नुपर्छ र जसले गर्दा चाहिँ उनीहरूको इलास्टिसिटी बढी भएको हुनाले त्यहाँबाट बच्चा निक्लिने हुने हुनाले शरीरको अङ्ग अरू अङ्गहरूको नसाहरू पनि त्यसरी नै एकदम इलास्टिसिटी बढी भएको हुनाले त्यो बेलामा चाहिँ उनीहरूको अर्को चाहिँ लिस्थेसिस भन्छ, अगाडि चाहिँ हड्डी चाहिँ अगाडि सर्ने, तल्लो हड्डी जस्तो भर्टिब्रा, लम्बर भर्टिब्राको लम्बर स्याक्रो भर्टिब्रा जोइन्टहरूमा चाहिँ अगाडि त्यस्तो सर्ने हुनसक्छ। एउटा सबभन्दा ठुलो के हो भने उहाँहरूले मैले अघि नै भन्यो त्यो पोस्चर मेन्टेन गर्नु पर्यो र कसरी सुत्ने, सुत्दाखेरि त्यसले गर्दाखेरि दुईवटा कुरा, एउटा बच्चालाई असर हुनु भएन, अर्को कुरा चाहिँ के छ भने आफ्नो शरीरको रक्त सञ्चालनमा कमी हुनु दिनु भएन र अर्को कुरा के छ भने ब्याड पोस्चर हुँदा ढाड दुख्ने हुनाले पछि पनि त्यसको मैले भने नि त्यस्तो लिस्थेसिस छुट जुन अगाडि सर्ने हुने हुनाले आफूले त्यसलाई बसाएर एउटा कुरा गर्नु पर्यो। दोस्रो कुरा गर्भवती हुँदाको बखतमा पनि ढाडको र शरीरको अन्य अङ्गहरूको एक्सर्साइजहरू, फिजियोथेरापी एक्सर्साइजहरू गर्ने चाहिँ तरिकाहरू छन्, ती तरिकाहरूले रेगुलर रूपमा चाहिँ एक्सर्साइजहरू गर्नु पर्यो। तेस्रो कुरा उहाँहरूले राम्रो खालको न्युट्रिसनहरू चाहिँ खानु पर्यो, सन्तुलित भोजन चाहिँ गर्नु पर्यो। आफ्नो लागि मात्रै होइन कि बच्चाको लागि समेत सम्झेर सन्तुलित भोजन गर्नु पर्यो। त्यसमा स्पेसल्ली क्याल्सियम, आइरन यस्ता चिजहरू तत्त्वहरू छन्, ती साह्रै नै महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ नि हामीले गर्नु पर्यो। आमाले नै त्यसलाई चाहिँ सप्लिमेन्ट गर्ने हुनाले बच्चामा खासै त्यसको कमी पना हुँदैन। अब कुनै कारणवश बच्चामा पनि त्यो किसिमको कुनै इन्जाइमको कारणले अथवा अन्य कारणले बच्चामा रोग लागेको छ भने चाहिँ होला, तर आमाको डेफिसिट चाहिँ बच्चामा हुँदै नहुन सक्छ, त्यो कुरा हो। त्यस कारणले जति चाहिने हो उसले चाहिँ आमाकोबाट नै लिन्छ।